कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण पच्यु भेला गुरुज्यूहरू, धर्मगुरुज्यूहरू सम्पूर्ण हार्दिक स्वागत सम्मान गरे। म उमेरले अब 7 दशक लाग्यो। मैले आजसम्मको खुसी खबर खुसी चाहिँ म कहिले पाएको थिइनँ। म अति खुसी छु आज। मैले के भनेको भने यही समस्याहरू खोजेको थिएँ मैले। एक दिन हाम्रो पछि गुरुजीहरू गुरुहरू यहाँ आएर भेला भएर आफ्नो कार्यक्रम आफ्नो भनाइहरू राखेर हामीलाई पनि सम्झाइदियोस्, हामीलाई पनि सिकाइदियोस्, केही चिज व्याख्या गरिदियोस् भन्ने मलाई इच्छा थियो। त्यो मेरो पुरो भएको छ।
खारा जे हे छेजो नोती जे टाउको झार्यो, आयु दिइराख्यो। क्योर्लो खारा जे सेजो नोती जे धोर्लो खारा जे नोरा नोती, दाहिने बायाँ झारेर उसले चाहिँ धन सम्पत्तिको साथ दिइराख्यो। चो पुजु खारा जे हे पुगा नोती, अनि चाक झारेर छोराछोरीको साथ दिइराख्यो। त्यसरी बुढोले चाहिँ पुरा दियो। अनि त्यहाँबाट हामीले त्यो भेडा झार्दाखेरि उसिने लाउने कारण चाहिँ पितृहरूको आशिक थापेको लगाएको हो। हाम्रो पेमा चाहिँ त्यसरी छ नि त होइन उसले। त्यही भएर लेब्रीहरूको चाहिँ यस्तो शक्तिशाली पे छ। त्यही पेको आधारमा अहिले चाहिँ खोक्यु भन्छ। हो भनेको मृतकको अङ्ग, थुक्यु भनेको उसको साथी। तपाईँलाई दिएको ढोलु चिउलुहरू के के दिएको छ, रक्सीको बोतलहरू खाने साने खान्छ, नखाएको त्यो भरियाले बोकेर लैदिन्छ उहाँ। त्यस कारणले उसको थु चाहियो, बाटोमा एक्लै हुन्छ, साथी चाहियो। त्यस कारणले घ्लेब्रीहरू चाहिँ लास्टमा चाहिँ यता घ्लेब्रीले के गर्छ थाहा छैन, हाम्रो चाहिँ त्यसलाई समाएर कान समाएर त्यहाँबाट लो यसमा चाहिँ यति लाख खर्च भयो, यति मुरी धान खर्च भयो, यति मुरी चामल खर्च भयो, यति अक्षता खर्च भयो, यतिवटा जीव जन्तु खर्च भयो, हाम्रो चाहिँ यति पैसा खर्च भयो भने त्यसलाई सुनाउँछ क्या। त्यसलाई सुनाएपछि त्यसले चाहिँ फेरि त्यो हिउँहरू घरमा फर्काइराख्छ। अनि सोह्र चाहिँ पछिले भयो भने घ्लेब्रीले भने हिउँ खुसी गर्नुपर्छ, त्यो खर्च गरेको सहहरू चाहिँ फेरि बटुलेर त्यही घरभित्र हाल्नुपर्छ। त्यस अर्थमा हामीले खोकी थुकी गरेको। तपाईँहरूको पुँजी घ्लेब्री केही सुना होला मलाई आशा छ। ओके, त्यस कारणले काठमार भन्ने कुरा त्यसरी आउँछ। जोसँग यो पेको अर्थै छैन त्यो अब त्यो त अपरिपक्व हो नि। तपाईँको शास्त्र पढेछ, त्यो ढ्याङ्ग्रो बजाएछ, ढ्याङ्ग्रोभित्र मुख हालेर गरेछ, त्यो त के ओपनली पढ्नुपर्छ, सुन्ने गरेर सबैले सुन्ने गरेर पढ्नु। ढ्याङ्ग्रो बिस्तारै बजाउनुपर्छ, पे सफासँग पढ्नुपर्छ, त्यो हो पे। स्वर पनि चर्को हुनुपर्छ पेहरूको हरेक शब्दको। अब तपाईँहरू क्लेछेजी लाला क्लेछे लाला सुरुमा पितृलाई पितृ स्तुति भन्छ, पितृलाई पुकार गर्छ हामीले। त्यसमा के बाचा गर्छ ल भन्नुहोस्, पैसा पनि ए आसे भए लुबी यो आरबे थेबी यो छैबे यो बे यो थालबे थेसा पियो आप्थेरी मरा छ्यामै थ्याथेरी छ्यामै पाबा घाबा ngaके। आसे भए लुबी यो भनेको गुरुङ भाषा हो नि त, नजानेको नै सिकाउनु आइदियो। आरबे थेबे यो अपुग भयो भने पुऱ्याइदियो। छैबे यो बे यो ए थालबे थेसा पियो, थाले भन्दैन, म ओभर भयो भने मैले नहुनु नि गर्छ भने मलाई चाहिँ सराप देऊ भनेर। त्यस्तो बाचा हुँदा हुँदै पितृसँग त्यस्तो बाचा गर्ने, अनि यता चाहिँ ए यस्तो भयो भने हुन्छ हुन्छ हजुर हुन्छ, बाख्रा ठुलो चाहिँ सानो चाहिँ होइन हात्ती दिए हुन्छ। त्यसो गरेर त अब पितृले त तपाईँले सराप पाउँछ नि त। यसरी चाहिँ जजमानलाई बुझाउन सक्नुपर्छ, जजमानले पनि बुझ्नु पर्छ होइन। ओके, काठमाडौँको बारेमा यहीँ अन्त गरौँ। ओके, अब कोचुको एकताबारे, कोचुको एकता त हामी अब मैले अघि नै भनिसकेँ होइन। हामी चाहिँ खुल्ला विचारले आयो भने हामी एकता हुन्छ। ओके, ओपन माइन्ड, यस्तो साँगुरो विचारले गयो भने तपाईँ चाहिँ एक्लै हुन्छ होइन। तपाईँहरूको पेयहरू अलि छापेमा दिएन भोलि बिहान तपाईँ म तपाईँसँग जान्छ। त्यस कारणले हामी चाहिँ एकता हुनुको लागि हामी के हुनु पर्यो? खुल्ला विचार, ओपन माइन्डेड। ओके, स्वर्ग सम्बन्धी कसले सोध्नुभएको यो? स्वर्ग कहाँ छ त गुरुङको? अर्को छेत्री बाहुन सोध्ने कहाँ पुऱ्याउँछ मरेको मान्छे वैकुण्ठ धाम भन्छ। कता हो वैकुण्ठ? कता कता हामीलाई थाहा छैन कि होइन।
तर हाम्रो पोजिकहरूले मरेको मान्छेलाई कहाँ पुऱ्याउँछ? नु बेत क्यामा बेत यहाँ पोजीहरू थुप्रै छ, कहाँ लगेर चलाउँछ? कहाँ कहाँ घुम्रो कहाँ लान्छ रे? तपाईँहरूलाई खालि मलाई टेस्ट जस्तो भयो क्या यहाँ त। तपाईँहरूले नभन्ने मैले मात्रै भन्दाखेरि त मेरो त फाप्दै गयो, तपाईँहरूलाई एउटा शब्द नै आएन। तर इजे तेवा चैँगे सिंगार क्यो छालास्यो।
सबैले भन्छ त्यो है।
बुझ्यो नि? इजे तेवा चाहिँ सिंह हाम्रो स्वर्ग हो। त्यहाँ पुगेपछि क्योमे तारागे लानी बे मरगे ठिर क्यो छोदोस। तार्गिला भनेको स्वर्गको एक भाग हो, मर्गिटी भनेको तपाईँको अर्को जन्म हो। तपाईँको अर्को जन्म चाहिँ सफल होस्, राम्रो होस् भनेको। एउटा कुरा तपाईँहरूले याद गर्नुपर्छ, स्वर्ग भनेको के हो? त्यो चाहिँ स्वर्ग स्वर्ग भनेको तपाईँ यही लोकमा खुसीको जिन्दगी बिताउँछ भने, रमाइलो जिन्दगी बिताउँछ भने त्यो हो स्वर्ग। दुइटै आँखा देख्दैन, मुख बोल्नु सक्दैन, ज्यान चल्दैन, मागेर खानु पाउँदैन, बिजोगसँग बाँच्नु पऱ्यो भने त्यही हो नर्क। मान्छेले स्वर्ग भनेको हो त्यो डाँडा पछाडि अथवा आकाशमा घामको छेउमा जुनको छेउ हुँदैन। त्यो स्वर्ग भने तपाईँले राम्रो काम गर्छ भने अर्को जन्म मर्गिटी। तपाईँ धर्मात्मा बन्छ भने तपाईँ डाइरेक्ट मनुष्य जुनी पाउँछ, राम्रो हुन्छ स्वर्ग। होइन भने तपाईँ 84 जुनी भोगेर बल्ल मानवको जुनी पाउँछ भनेर त त्यो निर्गुण भन्ने शास्त्रमा पनि लेखिएको छ नि त। त्यस कारणले हामी चाहिँ नै हाम्रो अडगुङ गर्नुको मुख्य कारण के हो त भने हामी यो मृत्युलोक हो, यहाँ जन्मेपछि जो पनि मर्नुपर्छ, किरा फट्याङ्ग्रादेखि लिएर साग सब्जीदेखि लिएर रुखपात पतिङ्गरदेखि लिएर अन्तिममा तपाईँ मर्नुपर्छ होइन? तर तपाईँ चाहिँ धर्मात्मा होइन।